केपि ओलि भन्ने त कस्तो रहेछ भन्दाखेरि यो जस्तो चाहिँ नि तपाईको गैर जिम्मेदार भ्रष्ट लम्पसारवादी दलाल अर्को कोही देखिएन, यस्तो नेता कोही देखिएन आजसम्मको इतिहासमा। प्रचण्डले र केपि ओलीले यिनीहरूले फुटाउने, यिनीहरूले सबै गर्ने केही पनि होइन। यिनीहरू भनेका कसैका गोटी हुन्, अन्तर्राष्ट्रिय शक्तिले आफ्नो स्वार्थ अनुसार गर्ने हो। नेपाली कङ्ग्रेसले त उहाँ इन्डियनहरूले 8-9 महिनासम्म नाकाबन्दी लगाएर हामी कहाँ सिटामल नपाउने अवस्था सिर्जना गर्दा पनि नाकाबन्दी भन्न सकेन नेपाली काङ्ग्रेसले। यस्ता त यहाँका राजनीतिक दलहरू छन्, तिनीहरूलाई के का प्रजातन्त्रवादी, प्रजातन्त्रवादी भने जनताको पार्टी भनेको हो नि, जनताको पक्षमै छैन, विदेशीहरूको पक्षमा छ भने त्यस्ता दलाल लम्पसारवादी पार्टीलाई के भन्ने? हेर्नुहोस्, मोदी आएर जनकपुरमा नेपालको झन्डा हो के दुर्गति गरे र चाहिँ तपाईँको यिनीहरूले चाहिँ नेपालमा चाहिँ तपाईँको नेपालमाथि यति चाहिँ अत्याचार गरेका छन्, नेपालको अर्थतन्त्र तहस नहस भइसक्यो। नेपालमा चाहिँ तपाईँको 62 46 पछि पनि विदेशीहरूको हात बलियो हुँदै आयो, तर तपाईँको चाहिँ 62 63 पछि त विदेशीहरूको हातमा सबै शक्ति विदेशीहरूको हातमा गयो। त्यसैले गर्दाखेरि अहिलेको यो जुन गणतन्त्र भनेको वास्तवमा के हो त, यो विदेशी तन्त्र हो। यहाँ अहिले मैले चाहिँ यो चाहिँ मोदीबाट अथवा कुनै ठुलो इन्डियन नेताबाट अथवा अमेरिकन नेताबाट फोन गराएँ भने अहिले नै केपि ओलीले मलाई चाहिँ डिपिएम बनाइहाल्छन् र पावरफुल मिनिस्टर बनाइहाल्छन्। यस्तो त्यहाँभित्र षड्यन्त्र गर्यो कि तपाईँको चाहिँ नि एकदम प्रचण्ड पथका जस्ता नक्कली कुराहरू अगाडि ल्याएर सारा पार्टीका नेताहरू आफ्ना विरोधी जो थिए उनीहरूलाई बदनाम गराएर वास्तवमा सिपी गजुरेलको विरुद्धको जुन समाचार थियो त्यो पनि प्रचण्डकै गुटले निर्माण गरेर त्यहाँ गरेको थियो। तर त्यो
हजुर, प्रेम कैदीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद छ, First class.
हुनुहुन्छ सर? Sir, यहाँका विचारहरू पछिल्लो समयमा निकै लोकप्रिय पनि छन् र म कुराकानीको सुरुवात चाहिँ कहाँबाट गर्न चाहन्छु भनेदेखि तपाईँले केही समय अगाडि भन्नुभएको थियो वर्तमान प्रधानमन्त्री केपि शर्मा ओलीज्यूको नेतृत्वमा बनेको दुई तिहाई, लगभग दुई तिहाईको जुन सरकार छ यो चाहिँ 4 महिनामा ढल्छ भनेर किन भन्नुभयो सर?
यो चाहिँ कस्तो थियो भन्दाखेरि केपि शर्मा ओली भनेको मान्छे चाहिँ हामीले चाहिँ धेरै ठुलो क्रान्तिबाट आएको, ठुलो त्याग गरेको र खास गरी भारतीय नाकाबन्दीको समयमा चाहिँ गम्भीर अडान लिन सफल भएको, चीनबाट रेल ल्याउँछु भनेको र नेपाली जनताको जुन देशभक्तिपूर्ण एउटा अवधारणालाई क्यास गरेर उनी प्राइम मिनिस्टर बने र अहिले प्राइम मिनिस्टर बनिसकेपछि उनले नेपाली राष्ट्रियताको पक्षमा एउटा पनि काम गरेनन्। र फेरि अर्को कुरा के गरे भने उनले चाहिँ जस्तो अरुण नदी बुझाउने काम गरे र त्यस्तै गरेर उनले चाहिँ नि यहाँ देशमा चाहिँ जुन अथाह महँगी, अन्याय, अत्याचार, सुरक्षा छैन र भ्रष्टाचार यति भयो कि यो कल्पनातीत भ्रष्टाचार भयो र भ्रष्टाचार मात्रै भएको छैन, भ्रष्टाचारलाई ढाकछोप गर्ने काम अझ त्योभन्दा तीव्र गतिमा कहिल्यै नभएको, जस्तो अहिले अदालतले एनसेलको केसमा जुन अदालतले फैसला गरेको छ त्यसमा जुन प्रकारका नाटकहरू मञ्चन भए र त्यसमा जुन प्रकारका चाहिँ नि नचाहिँदो तरिकाले चाहिँ गैर कानुनी तरिकाले अदालतको मर्यादा, अदालतको गरिमा, अदालतको चाहिँ नि जुन प्रकारको आजसम्म जुन इज्जत, जुन प्रतिष्ठा नेपाली एउटा नेपालको यो सर्वोच्च अदालतको थियो त्यो सबलाई तहस नहस गरेर अहिले यहाँ चाहिँ नि नाङ्गो रूपमा चाहिँ भ्रष्टाचारलाई, कमिसनखोरीलाई, दलालीलाई यहाँ चाहिँ नि एउटा चाहिँ बढावा दिने कामहरू भयो। त्यसले गर्दाखेरि आम नेपाली जनता चाहिँ यो सरकारसँग अत्यन्त तीव्र रूपमा आक्रोशित हुन पुगे र हामीले कतिपय मान्छेहरूले भन्छन् कैदीले चाहिँ नि यो असाध्यै बढ्ता बोल्छ, राम्रो भाषामा बोल्दैन र एउटा बिमार भएको प्रधानमन्त्रीलाई राष्ट्रले चाहिँ शुभकामना दिनुपर्ने, सुस्वास्थ्यको कामना गर्नुपर्ने बेला कैदीले गाली गर्यो भन्छन् मान्छेहरूले। तर यथार्थ के हो भने उहाँलाई त गाली मात्र होइन, उहाँमाथि गम्भीर प्रकारको हमला हुनुपर्ने स्थिति देशमा उहाँले उत्पन्न गराउनु भयो। त सडकमा आउने अवस्था निर्माण भइसकेको छ र वास्तवमा त्यो के कारण के हो भन्दाखेरि एक केपि ओलीको सरकार आइसकेपछि देशमा भयावह भ्रष्टाचारका घटनाहरू घटे, हैन? तपाईको सुन तस्कर समात्यो, तस्करलाई तपाईँको एक हप्तापछि तस्करलाई लिएर केपि ओली चाहिँ विदेश घुम्न गइराखेका भेटिने, तस्करको नाइकेलाई। तपाईँको चाहिँ यातायात सिन्डिकेटको कुरा गर्नुहोस्, त्यो यो चाहिँ नि फिजिकल प्लानिङ मिनिस्टरले ती तस्करहरूसँग भोज खाइराखेका भेटिने, त्यो मार्सी चामलको भात खाइराखेका भेटिने। र चाहिँ तपाईँको सडक सिन्डिकेटको कुरा गर्नुहोस्, सडकका यी रोड बनाउने ठेकेदारको कुरा गर्नुहोस्, ती सबै ठेकेदारहरू त कसको भन्दाखेरि यी सबै नेताहरूका घरमा खटियादेखि लिएर तन्नादेखि लिएर यिनीहरूका छोराछोरीलाई स्कुलमा पढाउनुदेखि लिएर यिनीहरूलाई उपचार गराउनु पनि तिनै ठेकेदारहरू। 4G को एउटा दलाल 12 करोड खाने दलाल हेर्नुहोस्, त्यो चाहिँ यो थाइल्यान्ड र सिङ्गापुरमा केपि ओलीका लागि दौड्छ। अर्को त्यो तपाईँले विमला श्रेष्ठ अघि भनिहाल्नुभयो, अर्को निरञ्जन श्रेष्ठ, यिनीहरूले चाहिँ यो चाहिँ तपाईँको चाहिँ यसको जुन भ्रष्टाचार छ, यो चाहिँ नि उसको एनसेलको, यो अदालत मात्रै होइन, अदालतभन्दा बढी यसमा चाहिँ तपाईँको अदालतलाई पनि यिनीहरूले बाध्य पारेका हुन् र यी नेताहरूले नत्र होइन भने तिमीहरूलाई चाहिँ निकालिदिन्छौँ भन्न सक्छन्। दुई तिहाई सरकार छ, तपाईँको केही अभियोग निकालेर तपाईँ निकालिदिन्छन्। त्यसैले न्यायाधीशहरू बाध्य भएको देखिन्छ। त न्यायाधीशहरूले गद्दारी त गरेका हुन्, राष्ट्रघात गरेका हुन्, देशघातक काम गरेका हुन्, यिनीहरूमाथि गम्भीर सजाय त नेपाली जनताले गर्छ गर्छ, तर त्योभन्दा पनि ठुलो यी नेताहरूले गरेका हुन्। र तपाईँको हेर्नु वाइट बडीमा कमिसन गठन गरेका छ, अर्थ समितिले चाहिँ आरोप लगाइराखेका छ, केही मतलब छैन, कसैलाई कारवाही नहुने। सुरक्षाको क्षेत्रमा हेर्नुहोस् त, त्यो चाहिँ यो कोही पनि मान्छे मर्यो अथवा निर्मला पन्तको केस लिनुहोस्, यिनीहरूकै मान्छेहरूले त्यो गरिराखेको हुन्छ। यिनीहरू उल्टो चाहिँ एउटा बाटोमा हिँड्ने एउटा बौलालाई ल्याएर त्यो केस भिडाइरहेका हुन्छन्। र यस्ता यस्ता नचाहिँदा अनैतिक कामहरू यो सरकारले गर्यो। आजसम्म केपि ओली भन्ने त कस्तो रहेछ भन्दाखेरि यो जस्तो चाहिँ नि तपाईँको गैर जिम्मेदार भ्रष्ट लम्पसारवादी दलाल अर्को कोही देखिएन, यस्तो नेता कोही देखिएन आजसम्मको इतिहासमा। त्यसैले गर्दाखेरि कतिपय कुरा त नेपाली जनताले भन्न सकिरहेका छैनन्, किन उनी बिमार छन्, उनी अशक्त छन्, अहिले भन्नु हुँदैन। हामीलाई पनि कतिपयले भन्छन् कि तपाईँ अचाक्ली कुरा गरिराख्नु भएको छ भन्छन्, तर धेरैजसो युवाहरूले के भन्छन्, तपाईँ सामाजिक सञ्जालमा मैले गरे भाषणको समर्थनमा तपाईँ सारा तपाईँको युरोप, अमेरिका, तपाईँ यो चाहिँ नि मलेसिया, तपाईँ चाहिँ नि अरबियन कन्ट्रीबाट हजारौँ युवाहरूले हामी तपाईँका साथमा छौँ, पुगेन भनेर भन्छन्। यिनीहरूले गरेको जुन अत्याचार छ, यिनीहरूले गरेको जुन भ्रष्टाचार छ, यिनीहरूले गरेको जुन राष्ट्रघात छ, यसलाई नङ्ग्याउन पुगेन भन्छन् उनीहरूले। तर म चाहिँ मलाई माया पनि लाग्छ, केपि ओलीजी मेरो व्यक्तिगत मित्र हुनुहुन्छ, हामीहरू लामो समय सङ्घर्षमा साथमा थियौँ र मलाई दुःख लाग्छ। प्रचण्ड त मेरो भाइ नै हो र उसलाई मैले धेरै कुराहरू दिएको छु। मैले उसलाई सङ्घीयताको एउटा जुन सिद्धान्त हो त्यो पनि मेरो उसले लिएको हो र तपाईँको यस्ता कतिपय कुराहरू मैले उसलाई दिएको छु। ऊ पार्टीको महासचिवै हुने थिएन प्रचण्ड, त्यो मेरो कृपाले भएको हो।
कसरी सर, यो पनि अलिकति जानकारी गराउन।
मैले एउटा मेरो पत्रिकामा एउटा समाचार छापियो, समाचार सिपी मैना गजुरेलको विरुद्ध। तपाईँको चाहिँ मोहन वैद्यजी बिरामी भएपछि नेकपा तपाईँको त्यति बेला चाहिँ जुन यिनीहरूको मोटो मसाल थियो त्यसको महासचिव हुनुपर्थ्यो सिपी गजुरेल, तर त्यति बेला प्रचण्डकै मान्छेहरूले षड्यन्त्र गरेर एउटा रिपोर्ट पठाए मेरोमा। रिपोर्ट के पठाए भन्दाखेरि तपाईँको सिपी गजुरेलले चाहिँ यो तपाईँको ऋषि देवकोटा आजादलाई नेपाल सरकारले मारेपछि सिपी गजुरेल जेलबाट छुटेर इन्डिया गयो। सिपी गजुरेलले पञ्चायत सत्य हो र यसले गद्दारी गरेको हो, यसले इन्फर्मेसन लिक गर्यो, त्यसैले ऋषि देवकोटा आजाद मारिएको हो भन्ने खालको समाचार मेरो पत्रिकामा आयो। बाइ the way म नभएको बेलामा आएछ र अर्को कुनै सम्पादक थियो उसले चाहिँ छापिदियो। 1.5 पेज लामो युगधारा साप्ताहिक बाँकेको युगधारामा त्यो समाचार छापिएपछि त्यसैका आधारमा सिपी मैना गजुरेललाई पार्टीले कारवाही गर्यो र महासचिव कसलाई बनाउनु त भन्दाखेरि त्यहाँ रडाको पर्यो। सबै 101 दिग्गज थिए अनि सबभन्दा पछाडि आएको 41 सालमा कम्युनिस्ट पार्टीको सदस्य भएको र एकदम पछाडि आएको रामपुर कृषि क्याम्पसको विद्यार्थी, त्यो प्रचण्डलाई चाहिँ यसलाई यो सबभन्दा नजान्ने मान्छे चाहिँ यसलाई बनायो भने हामी सबैले हल्लाउन सक्छौँ भनेर त्यसलाई महासचिव बनाउँदा साथ उसले यस्तो त्यहाँभित्र षड्यन्त्र गर्यो कि तपाईँको चाहिँ नि एकदम प्रचण्ड पथका जस्ता नक्कली कुराहरू अगाडि ल्याएर सारा पार्टीका नेताहरू आफ्ना विरोधी जो थिए उनीहरूलाई बदनाम गराएर वास्तवमा सिपी गजुरेलको विरुद्धको जुन समाचार थियो त्यो पनि प्रचण्डकै गुटले निर्माण गरेर त्यहाँ गरेको थियो। तर त्यो छाप्ने त म थिएँ नि, मेरो पत्रिका नछापिएको भए प्रचण्ड त कहिल्यै जीवनमा महासचिव हुने योग्यतै राख्दैन थियो। त्यो चाहिँ सिपी गजुरेलको अगाडि ऊ केही पनि थिएन, जिरो थियो। तर आज सिपी गजुरेल बिचरा अहिले पनि उनी चाहिँ नि मोहन वैद्यजीको पार्टीमा सेकेन्ड थर्ड म्यान भएर बसेका छन् र त्यति बेला चाहिँ षड्यन्त्रपूर्वक त्यो समाचार गयो। मलाई चाहिँ दुःख भए पनि के गर्ने, पत्रिकामा छापिसक्यो, छापिएर कारवाही भइसक्यो। पछि त सिपीजी त मसँग राम्ररी नबोल्ने होइन, मसँग चाहिँ उहाँले चाहिँ मेरो विरुद्ध त उहाँले धेरै कुराहरू गर्नुभयो, तर मलाई लाग्छ उहाँले त्यो नबुझिकनै गर्नुभयो। मेरो कुनै उहाँप्रति दुर्भावना थिएन। तर प्रचण्डलाई चाहिँ मेरो कृपा हो, प्रचण्डलाई मेरो कृपा हो। मोहन विक्रमको विरुद्ध पनि कारवाही गर्न सक्ने प्रचण्डसँग सिपी गजुरेलसँग कुनै आधार थिएन, त्यो पनि मेरा कारणले भएको हो। मैले श्रीलङ्काको बारेमा एउटा एनालिस्ट फोरम भन्ने एउटा कुनै एउटा फोरम बनाएर मैले एउटा श्रीलङ्काका तमिलहरूलाई अलग देश बनाउन दिनुपर्छ भन्ने प्रस्ताव त्यहाँ मैले चाहिँ लेखेँ। लेखेपछि पहिले त यिनीहरू के गर्थे भने तमिलहरू इन्डियनहरूले उचालेका हुन्, श्रीलङ्कालाई टुक्र्याउन खोज्ने गद्दारहरू हुन्, यिनीहरू इन्डियन एजेन्ट हुन् भन्थे। त म चाहिँ इन्डिया श्रीलङ्का गएर एउटा पत्रकारहरूको अन्तर्राष्ट्रिय सम्मेलनमा श्रीलङ्का जाँदाखेरि त तमिलहरू त तमिल भन्ने आन्दोलन त चाहिँ तमिल एलमको आन्दोलन त तपाईँको 1933बाट चलेको रहेछ। र श्रीलङ्का भन्ने देश त कहिले बन्यो? 1947मा। इन्डिया भन्ने देश कहिले बन्यो? 47मा। तर भन्दाखेरि साउथ एसियामा जो पश्चिमाहरूका प्रचण्ड जस्ता दलालहरू छन् तिनीहरू नाङ्गिने भए, तिनीहरू एक्सपोज हुने भए, तिनीहरू कर्नरमा जाने भए र केपी ओलीहरू चाहिँ नि बढी एउटा चाहिँ नि सुविधाजनक स्थितिमा जाने भए। इन्डियाले र चाइनाले केपी ओलीलाई साथ दिने भयो। त्यसो हुनाले चिनको राष्ट्रपति पनि यहाँ आउन सक्छन् र यहाँ एउटा वातावरण पहिलेभन्दा फरक भएको छ भन्ने एक थरीको भनाइ छ। यथार्थ के हो भन्ने कुरो तपाईँको चिनको परराष्ट्र मन्त्री अहिले काठमाडौँमा हुनुहुन्छ, उहाँको भिजिट पछिको परिणाम के आउँछ त्यसले प्रश्न पार्छ।
कैदीज्यू, यसको मतलब प्रचण्डज्यूको फेरि प्रधानमन्त्री हुने सम्भावना र यो जुन बाँडफाँडको कुराहरू पनि आइरहेको छ नि बिचबिचमा, त्यो के सम्भावना देख्नुहुन्न? यसको मतलब तपाईँ
यो सम्भावना अन्तर्राष्ट्रिय कारणले देखिएन। अन्तर्राष्ट्रिय कारण के पर्यो भन्दाखेरि अब इन्डिया र चाइना आम्ने सामने भइदिएको भए केपी ओली कमजोर हुन्थे। इन्डिया र चाइना मिलिदिए, वेस्ट र चाइना मिलेको भए, यदि अमेरिका र चाइना एक साइडमा भइदिएको भए यहाँ प्राइम मिनिस्टर प्रचण्ड आउने सम्भावना एकदम प्रबल थियो। उनी आउँथे पनि, केपी ओलीको वचन पनि छ, उनी आउनु पर्थ्यो। र कम्युनिस्ट पार्टीभित्र धेरैजसो तपाईँको लिडरहरू माधव नेपाल जस्ता, तपाईँको धेरैजसो नेताहरू त तपाईँ झलनाथ खनाल जस्ता त वेस्ट समर्थक छन् नि। त्यसले गर्दाखेरि प्रचण्डको स्थिति बलियो थियो त्यहाँभित्र। यी सबै क्यालकुलेसन गरेर प्रचण्ड एकता गर्न पुगेका हुन्। तर अहिले उहाँ धरापमा पर्नुभयो। किन धरापमा पर्नुभयो भन्दाखेरि अमेरिका र चाइना आम्ने सामने आइदिए। चाइनिजहरूको सामानमाथि अमेरिकाले लगाएको तपाईँको करले गर्दाखेरि अमेरिका र चाइनाको, अमेरिका चाहिँ आर्थिक रूपमा चाहिँ तपाईँको चाहिँ नि एकदम त्यहाँ चाहिँ धराशायी हुने सिचुएसनमा पनि अमेरिकी राष्ट्रपतिले चाहिँ चाइनासँगको चाहिँ टसललाई छोडेनन्। त्यसले गर्दाखेरि के भयो, चाइना र यो चाहिँ नि अर्को चाहिँ तपाईँको इन्डिया मिल्ने अवस्था आयो। Pakistan, China, India, Russia, even Japan पनि यिनीहरूको फेभरमा, पूर्वीय राष्ट्रहरू सबै एकातिर, पश्चिमाहरू अर्कोतिर गइदिए। त्यसले गर्दाखेरि के भयो भने नेपालको राजनीतिमा के भयो, पोजिसन कसको बलियो भयो त? प्रचण्डको भन्दा केपी ओलीको बलियो भयो। तर यसले गर्दाखेरि के हुने हो, पार्टी फुट्ने भयो, दुई तिहाई रहने भएन। केपी ओली आजको अवस्थामा रहँदैनन्। यसले गर्दाखेरि केपी ओलीले अब
प्रचण्डले पार्टी फुटाउने सम्भावना धेरै।
प्रचण्डले र केपी ओलीले यिनीहरूले फुटाउने, यिनीहरूले सबै गर्ने केही पनि होइन। यिनीहरू भनेका कसैका गोटी हुन्, अन्तर्राष्ट्रिय शक्तिले आफ्नो स्वार्थ अनुसार गर्ने हो। नेपालमा चाहिँ तपाईँको 62 46 पछि पनि विदेशीहरूको हात बलियो हुँदै आयो, तर तपाईँको चाहिँ 62 63 पछि त विदेशीहरूको हातमा सबै शक्ति विदेशीहरूको हातमा गयो। त्यसैले गर्दाखेरि अहिलेको यो जुन गणतन्त्र भनेको वास्तवमा के हो त, यो विदेशी तन्त्र हो।
यो विदेशीहरूको चाहिँ हातमा सबै चिज गएको छ, उनीहरूले निर्णय गर्छन्। यहाँ यो प्रचण्डले, केपी ओलीले, यहाँ शेरबहादुरले कसैले गर्दैनन्। तपाईँले देख्नुभयो होला नि, कतिपय पार्टीहरू त पुरै समर्पित छन् नि विदेशीहरूको अगाडि, आत्मसमर्पण गरेका छन्। तपाईँको हेर्नुहोस् त, जनताले चुनावमा सफाया गरिसकेका मधेसीहरू पनि कता कताबाट फेरि सरकारमा आइरहेका हुन्छन्, कोही मन्त्री भइरहेका हुन्छन्। कस्तो छ तपाईँको यो विदेशीले चाह्यो भने यहाँ पहिले एकचोटि चाहिँ माधव नेपालले चुनाव हारे, प्रधानमन्त्री भइहाले, भीमरावले चुनाव हार्यो, गृहमन्त्री भइहाल्यो। कस्तो अचम्म छ। वामदेवले चुनाव हार्दाखेरि, चुनाव हारिसकेपछि वामदेव चाहिँ तपाईँको गृहमन्त्री शक्तिशाली भयो। यो के हो भन्दाखेरि यो सब विदेशीले बनाउँछन्। तपाईँको चाहिँ म जस्तो सडक छाप मान्छेलाई पनि यहाँको परराष्ट्र मन्त्री बनाउने प्लानहरू आएको थियो हेर्नुहोस् विदेशीहरूबाट। एउटा फोन गऱ्यो भने यहाँ अहिले मैले चाहिँ यो चाहिँ मोदीबाट अथवा कुनै ठुलो इन्डियन नेताबाट अथवा अमेरिकन नेताबाट फोन गराएँ भने अहिले नै केपी ओलीले मलाई चाहिँ डिपिएम बनाइहाल्छन् र पावरफुल मिनिस्टर बनाइहाल्छन्। यहाँ केही छैन, यो हाम्रो यिनीहरूको निर्णय हातमा केही पनि छैन। यिनीहरू चाहिँ तपाईँको एक प्रकारको विदेशीहरूको चलखेलमा काम गरिरहेका छन्। यिनीहरू विदेशीका भाडाका टट्टु हुन्। त्यसैले नेपाली जनताको हितमा कहिल्यै काम गर्दैनन्, नेपाल राष्ट्रको हितमा काम गर्दैनन्। नेपाल राष्ट्रलाई डुबाउने, नेपाल राष्ट्रलाई खतम पार्ने, नेपाल राष्ट्रलाई चाहिँ निचर्ने काम बाहेक यिनीहरूको छैन। नदी नाला बेच्ने यिनीहरूको हेर्नुहोस् है, यिनीहरूले अब तपाईँलाई थाहा छ कि छैन, कङ्ग्रेस, नेपाली कङ्ग्रेसले त उहाँ इन्डियनहरूले 8-9 महिनासम्म नाकाबन्दी लगाएर हामी कहाँ सिटामल नपाउने अवस्था सिर्जना गर्दा पनि नाकाबन्दी भन्न सकेन नेपाली काङ्ग्रेसले। यस्ता त यहाँका राजनीतिक दलहरू छन्। तिनीहरूलाई के का प्रजातन्त्रवादी, प्रजातन्त्रवादी भने जनताको पार्टी भनेको हो नि, जनताको पक्षमै छैन, विदेशीहरूको पक्षमा छ भने त्यस्ता दलाल लम्पसारवादी पार्टीलाई के भन्ने?
कुन चाहिँ पार्टी छ त सर यहाँ कोही अलिकति राष्ट्रभक्त तुलनात्मक?
देशभक्त पार्टी भयो भने त्यो कस्तो हुन्छ? त्यो नारायणमान बिजुक्छेको जस्तो एक्लै कुना थन्किहाल्छ, मोहन विक्रमको पार्टी जस्तै कुनामा थन्किन्छ, सिपी मैनालीको पार्टी जस्तै कुनामा थन्किन्छ। तपाईँको वामदेव गौतमले उहाँ कालापानीको कुरा उठाउँदा साथ वामदेवलाई धराशायी पारेन इन्डियनहरूले, वामदेवले पछि त्यो एमालेमा सरेन्डर गरेर जानु पर्यो। यस्तो प्रकारको यहाँ के छ भन्दाखेरि अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल यति बढ्ता छ कि तपाईँको हाम्रो पक्षमा कोही पनि छैन, मित्र हाम्रो भन्ने कोही छैन, नेपाल राष्ट्रको पक्षमा गतिलो मित्र कोही छैन। तर चाइनाले थोर बहुत समर्थन त गर्छ, तर चाइनाले पनि एक अत्यन्त भनौँ न छुट्याएर यिनीहरू देशभक्त हुन्, यिनीहरू होइनन् भनेर त्यस्तो गर्दैन। किनभने यो सानोतिनो देश हो, त्यहाँ खिचलोमा परियो भने बेकार बदनाम भइन्छ भनेर ऊ पनि एउटा चाहिँ न्युट्रल भएर बसिदिन्छ। त्यसले गर्दाखेरि हाम्रो खासै मित्र देखिएको छैन। हाम्रो राष्ट्रका जङ्गे पिलारहरू गइरहेका छन्, हाम्रा नदी नाला गइरहेका छन्, हाम्रो हेर्नुहोस् त मान्छेहरू मार्छन्। उहाँ विश्वनाथ शाहलाई विराटनगरमा मारे, एक पैसा दिएन, इन्डियनहरूले कम्पेन्सेट गरेन। उहाँ चाहिँ नि तपाईँको गोविन्द गौतमलाई मारे त तपाईँको चाहिँ नि उनीहरूले माफीसम्म मागेनन्। गोविन्द गौतम भन्नेलाई नेपाली भूमिमा आएर इन्डियन सेनाले मारेको हो नि, खोइ त माफी मागेको, खोइ त्यो सैनिकमाथि नेपालको अदालतमा कारवाही गरेको चलाइएको, खोइ त इन्डियनहरूले कम्पेन्सेट गरेको, गर्दैनन्। उनीहरूले एकदमै बल मिचाइ गर्छन्, तर हामी जस्ता नेपालका भलो चाहने मित्र कोही छैनौँ भन्छन्, होइन? तर यहाँ के गर्छ उसले, मोदीले यहाँ नेपालमा आउँछ, मुक्तिनाथको मन्दिरभित्र बुट लाएर सेना छिराइदियो। तपाईँ मुक्तिनाथको मन्दिरभित्र तपाईँको चाहिँ नि निश्चित थर वर्णको मान्छे मात्रै जान पाउँछ त्यहाँभित्र पूजा गर्न। अब मोदी भने चाहिँ त्यो आफू तपाईँको चाहिँ नि आफू चाहिँ नि अनुसूचित जातिको भन्छ, त्यो गएर भित्र पूजा गर्यो। र यसरी चाहिँ तपाईँको बल मिचाइ गर्छन् उनीहरू यहाँ आएर। र नेपालमा आएर चाहिँ तपाईँको हेर्नुहोस्, मोदी आएर जनकपुरमा नेपालको झन्डा हो के दुर्गति गरे। र चाहिँ तपाईँको यिनीहरूले चाहिँ नेपालमा चाहिँ तपाईँको नेपालमाथि यति चाहिँ अत्याचार गरेका छन्, नेपालको अर्थतन्त्र तहस नहस भइसक्यो। नेपालका उद्योग धन्दाहरू सब यहाँ चाहिँ एकैचोटि चाहिँ 400वटा उद्योग धन्दाहरू काङ्ग्रेसको समयमा बन्द भयो। त्यो काङ्ग्रेसलाई चाहिँ नि सिङ्गापुर बनाउँछु भन्ने ती काङ्ग्रेसका नेताहरू नेपाललाई, र नेपाललाई चाहिँ तपाईँको चाहिँ नि पुरै तहस नहस धराशायी गरेर 60-70 लाख नेपाली युवाहरू आज विदेशमा कुल्ली कपाडी काम गरिरहेका छन्। अनि यिनीहरूले चाहिँ देशलाई तहस नहस पारिसके। यिनीहरू अझै पनि हामी पपुलर छौँ, 2/3 छौँ भन्ने, यिनीहरूले यो राष्ट्रलाई छिया छिया पारिसके, भत्ताभुङ्ग पारिसके, यो राष्ट्रलाई तहस नहस पारिसके र विदेशीहरूको दलालीको चरम दलाली गरिसके। हाम्रा सारा खोला नाला सब हामीलाई डुबाउने भइसके। पूर्वमा
भनेपछि यो समस्या त यहाँले राख्नु नै भयो, एकदम विकराल समस्या छ देशको, जनता निराश छन्, त्यो धेरैले अनुभूत गरेको कुरा पनि हो। यद्यपि सरकारको त आफ्नो तर्क छ, उहाँहरूले भन्नु नै हुन्छ, तर यहाँलाई के लाग्छ यत्रो समस्या, यत्रो जुन एउटा चक्रव्यूह छ समस्याको, यसलाई यहाँबाट मुक्ति कसरी पाउने, नेपाली जनताका सुखका दिन भनौँ, एउटा राम्रो समय चाहिँ कहिले आउला त?
समय राम्रो छिटै आउँछ। किन भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा अहिले कस्तो भइराखेको छ भने जनताको जागरण खास गरी नेपालमा त अत्यन्त तीव्र रूपमा बढिरहेको छ। नेपाली जनतालाई जागरुक बनाउन हामीहरू सफल भएका छौँ। आज 2072 सालतिर तपाईँको यहाँ चाहिँ तपाईँको चाहिँ धरहरामा कार्यक्रम गर्दाखेरि 15-20 जना मान्छे पनि आउँदैन थिए। अहिले मैले रत्न पार्कमा म बोल्ने भएँ भने तपाईँको एक घन्टा अगाडि घोषणा गऱ्यो भने पनि 2000-3000 मान्छे जम्मा हुन्छन् र तपाईँको चाहिँ नि 2-3 दिन अगाडिबाट घोषणा गऱ्यो भने 15-20 हजार मान्छे जम्मा हुन्छन्। यिनीहरूलाई चाहिँ नि के थियो, यी प्रचण्डहरूलाई यो जनयुद्ध भने कस्तो हो, यसको भूमिका के छ भन्दाखेरि यसको ब्याकग्राउन्डमा जाँदाखेरि तपाईँले अहिले बजारमा पाइने पुस्तकमा एउटा पुस्तक छ, तपाईँ पुस्तकको नाम के हो, त्यो चाहिँ नि राधाकृष्ण मैनालीले लेखेको नदेखेको के अरे इतिहास कि के भन्ने किताब छ होइन। त्यो राधाकृष्ण मैनालीको पुस्तकमा के लेखिएको छ भने च्यासलमा एउटा बैठक भयो, त्यहाँ चाहिँ नि तपाईँको राजतन्त्र फाल्नका लागि इन्डियनहरूको हतियार सेना ल्याउने काम चाहिँ माधव नेपालले प्रस्ताव राखे। त्यो सेनाले भोलि त्यो बन्दुक हामीतिर फर्कायो भने को जिम्मेदार हुने भनेपछि माधव नेपाल मौन भए भनेर यसरी चाहिँ त्यति बेला चाहिँ मदन भण्डारीले चाहिँ उनलाई चुप गराएको। मदन भण्डारीका त्यस्तै कामहरूले मदन भण्डारीले पछि 47को संविधानमा धर्मनिरपेक्ष गरौँ भन्दाखेरि क्रिस्चियनहरूको पैसा आयो, ओहो यहाँ त खतरा रहेछ भनेर उनले नेपाललाई चाहिँ हिन्दू राष्ट्र बनाए। हेर्नुहोस् हो, यसरी चाहिँ तपाईँको के छ भन्दाखेरि यो विदेशीको पैसाको विरोधमा, विदेशीको हतियारको विरोधमा राजनीति गर्ने कम्युनिस्ट पार्टीभित्र एक थरी नेताहरू छन्। तर त्यस्ता नेताहरूको प्राय या त सिपी मैनाली जस्तो सडक छाप बनाइदिन्छन् या मदन भण्डारी जस्तो नदीमा खसालेर मारिदिन्छन्। यो चाहिँ तपाईँको अन्यथा होइन भने दलालहरू अहिले चाहिँ तपाईँको एकदम चाहिँ नि मैहुँ भनेर बसेका छन्। तर यिनीहरू नाङ्गिए, हामीले मात्र नङ्ग्याउनु परेन, इन्डियनहरूले नङ्ग्याइदिए नि। रको डाइरेक्टरले अमर भूषणले जुन इनसाइट नेपाल भनेर जुन किताब लेखेको छ त्यसमा चाहिँ तपाईँको चाहिँ यो कुनै नयाँ कुरा होइन, यो हामीहरूलाई थाहा थियो, आम जनतालाई थाहा थिएन। तर यहाँ जे भएको छ, जस्तो नेपालमा राजतन्त्र हटाउने कारण के भयो भन्दाखेरि चाहिँ तपाईँको जुन गोर्खाल्यान्डमा हतियार देखा पऱ्यो नि, गोर्खाल्यान्डमा तपाईँको जुन गोर्खा दार्जिलिङमा जुन प्रकारको विद्रोह भयो नेपालीहरूको गोर्खा राज्यका लागि, त्यसमा यति धेरै हतियार देखा पऱ्यो कि ती चाहिँ वीरेन्द्रले पठाएको भनेर वीरेन्द्रले हटाउनुपर्छ भनेर इन्डियनहरू लागे। एक दुई, सिक्किम खाइसकेपछि इन्डियनहरूले के प्लान गरेका थिए भने नेपालको तराई चाहिँ लिइहाल्ने। त्यो कि कसले लेखेको छ भन्दाखेरि तपाईँको चाहिँ एउटा यादव भन्ने उसको रको डाइरेक्टर, त्यो अर्को डाइरेक्टरको किताब छ हेर्नुहोस् तपाईँको, त्यसमा पनि यो कुरा बजारमा त्यो किताब उपलब्ध छ। त्यसैले गर्दाखेरि यहाँ के छ भन्दाखेरि वास्तवमा रले अथवा इन्डियनहरूले खास गरी सोनिया गान्धीको समयमा अन्तर्राष्ट्रिय रूपमा क्रिस्चियन इभान्जेलिस्ट क्रुसेडीहरूको प्लानमा प्रोजेक्ट जोसुवा 2 बनेको थियो नेपालमा। तपाईँको अरबौँ डलर यहाँ खन्याइयो र यहाँ नेपालको हिन्दू राजा, हिन्दू अधिराज्य यो सब तहस नहस गर्ने कामहरू गरियो। तर नेपाली जनताको अभिमत लिन खोज्दाखेरि दोस्रो संविधान सभाले अभिमत माग्दाखेरि नेपाली जनताले तपाईँको 94%ले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेको किताब चाहिँ अहिले प्याक गरेर राखिएको छ। तर त्यहाँ षड्यन्त्र भयो र यसलाई हिन्दू होइन कि धर्मनिरपेक्ष राज्य बनाइयो। यो धर्मनिरपेक्षता, सङ्घीयता, तपाईँको चाहिँ नि यो जति पनि छ नि यो गणतन्त्र, यस्ता धेरैजसो कुराहरू चाहिँ आम नेपाली जनता र नेपालका राजनीतिक शक्तिहरूको सहमति बिना षड्यन्त्रपूर्ण तरिकाले केही निश्चित नेताहरू किनेर गरिएको हुनाले यी कुराहरू खारेज हुनुपर्छ भनेर अहिले जनमत त्यसरी आइरहेको छ। पार्टीहरूभित्र देख्नुभयो, नेपाली काङ्ग्रेसभित्र बहुमत चाहिँ सदस्यहरू अस्ति चाहिँ विमलेन्द्र निधिलाई भक्तपुरमा झन्डै हातखुट्टा भाँचेका थिए, टाउको फुटाएका थिए विमलेन्द्र निधिको। किन भन्दाखेरि ऊ चाहिँ नि इन्डियासँग आफूलाई गृहमन्त्रीबाट हटायो भनेर रिसाएको छ। उसले चाहिँ त्यसैले गर्दाखेरि यो धर्मको कुरा गर्यो भने ऊ बढ्ता चाहिँ तपाईँको कराएर हिँड्ने गरेको छ। र जति पनि क्रिस्चियनको पैसा खाने नेताहरू छन् ती नेताहरूले के गरिरहेका छन् भन्दाखेरि तपाईँको चाहिँ ती नेताहरूले चाहिँ अहिले चाहिँ यहाँ हिन्दू राष्ट्रको कुरा गर्यो भने एकदम विरोध गरिरहेछन्। तर स्थिति त्यो छैन। अहिले के छ भन्दाखेरि जनतामा, राजनीतिक दलहरूमा तपाईँले देख्नुहुन्छ कि नेपालमा विदेशीहरूको चलखेललाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा अहिले जनमानस धेरै नै सचेत भएर आइसक्यो। त्यसैले या त जनताको भावना अनुसार हिँड्नु पर्यो, होइन भने 3-4 महिनाभित्र केपी ओलीहरू चाहिँ नि सडकमा देखा पर्छन् भन्ने कुरामा म ढुक्क छु।
हजुर, पक्कै पनि यहाँको आफ्नो विश्लेषण छ सर। र अहिले तर जसरी हेरौँ केपी शर्मा ओलीज्यू, उहाँको एउटा स्वास्थ्यको कारणले पनि अलिकति नाजुक स्वास्थ्य पनि छ उहाँको। उतापट्टि उहाँहरूकै पार्टी नेकपामा दुईजना अध्यक्षमध्ये अर्का अध्यक्ष हुनुहुन्छ प्रचण्डज्यू, उहाँ आफैमा चाहिँ पूर्व प्रधानमन्त्री शक्तिशाली अहिलेको अध्यक्ष पनि हुनुहुन्छ एउटा नेकपा पार्टीको, जसको चाहिँ नेतृत्वमा यो एउटा गणितीय हिसाबले भन्दाखेरि एउटा शक्तिशाली सरकारै छ। उहाँहरू दुईजना जसरी अहिले प्रस्तुत भइराख्नु भएको छ, खास गरिकन प्रचण्डज्यू र गणतन्त्र नेपालमा उहाँहरू दुईजना अहिलेको अवस्थामा जनताहरूले र केही मिडियाहरूले त यसरी पनि विश्लेषण गर्न थाले कि उहाँहरू चाहिँ गणतन्त्रका नयाँ राजाहरू भनेर। प्रेम कैदीज्यूको नजर चाहिँ कस्तो छ यसमा?
होइन, यी राजा साजा केही पनि होइनन्, यी विदेशीका बाजा हुन्, यिनीहरू दलालहरू हुन्, यिनीहरू भरौटीहरू हुन्, अरूको पैसा खाएर काम गरिरहेछन्। त्यसमा पनि अहिले दुईवटा फ्याक भएको छ। एउटा फ्याक फेको के भयो भने नि, तपाईँ सानो एउटा सिक्किम लिनुहोस्। सिक्किममा अहिले जो चिफ मिनिस्टर छन् नि, उनले 3 दिनसम्म यो क्रिस्चियनहरूको चाहिँ नि तपाईँको के अरे क्राइस्टको जन्मदिन मनाइदिए र उनले चाहिँ क्रिस्चियन मन्त्रीहरूलाई मात्रै बढावा दिने। र पूर्वाञ्चलमा क्रिस्चियनहरूले कस्तो गरे भन्दाखेरि सिक्किम लगायत त्यो कतिपय पूर्वाञ्चलका राज्यहरू मिलाएर इभन भुटानलाई समेत गाभेर एउटा क्रिस्चियन स्टेट निर्माण गर्ने र चाइनामाथि एट्याक गर्ने भन्ने एउटा त्यो डिजाइन आइरहेको छ। मुसलमानका डिजाइन, क्रिस्चियनका डिजाइन अथवा विदेशीहरूका डिजाइनहरू यहाँ व्यापक रूपमा बढेर गएका छन्। ती डिजाइन एकातिर छन्, अर्कोतिर नेपालमा के भइराखेको छ भने प्रचण्ड चाहिँ क्रिस्चियन वा युरोपियन युनियनको गोटीको रूपमा आइरहेको छन् र केपी ओलीहरू, इभन केपी ओलीको साथमा अहिले नेपालको राजा पनि, अस्ति राजालाई चाहिँ ज्ञानेन्द्र शाहलाई चाहिँ तपाईँलाई थाहा छ, सिङ्गापुरमा केपी ओली र इन्डियन केही लिडरहरू प्लस चाइनिजहरू र राजा ज्ञानेन्द्रहरूको बिचमा चाहिँ एउटा बैठक भयो र त्यो बैठकमा नेपालमा चाहिँ नि नेपाललाई हिन्दू राष्ट्र बनाउने, नेपाललाई चाहिँ नि त तपाईँको नेपालमा चाहिँ केही कुराहरू राजनीतिक चेन्ज गर्ने र वास्तवमा के छ भन्दाखेरि केपी ओलीले प्रधानमन्त्री छोड्न नचाहेको कारणले पनि हुनसक्छ अथवा इन्डियनहरूको डिजाइन पनि हुनसक्छ। प्रचण्ड वेस्टर्न डिजाइनको मान्छे हो, हिन्दू राष्ट्र नेपाललाई बनाउन खोज्दाखेरि उसले मानेन, त्यसो भएको हुनाले पनि हुनसक्छ वा प्रचण्डले वेस्टप्रतिको लोयल्टिज नछोडेर पनि यो भएको हुनसक्छ। अहिले प्रचण्ड एकातिर, केपी ओली एकातिर, नेकपा फुट्ने अन्तिम कगारमा आइसकेको छ र फागुनमा गएर चाहिँ अविश्वासको प्रस्ताव पनि आउन सक्छ, पार्टी फुट्न पनि सक्छ। त्यो त्यति बेला चाहिँ केपी ओलीले चाहिँ संसद भङ्ग गर्छन् भन्ने पनि भित्र कुरा आइरहेको छ। र यसले गर्दाखेरि के देखिएको छ भन्दाखेरि नेकपाभित्र जुन एकता छ त्यो देखावटी एकता हो। नेकपा कुनै पनि बेला फुट्न सक्छ। माओवादीहरू एकातिर भयानक बवन्डर गरेर आइरहेका छन् र उनीहरू भन्छन् केपी ओलीका मान्छेहरू साह्रै भ्रष्ट, साह्रै दलाल, इन्डियनहरूका एजेन्ट, यिनीहरूले राष्ट्र बिगार्न लाए भन्छन्। केपी ओलीका मान्छेहरूले प्रचण्डका मान्छेहरू सबै चाहिँ क्रिस्चियनका एजेन्ट, मुसलमानका एजेन्ट, यो राष्ट्रलाई भताभुङ्ग पार्न खोजे, चाइनासँग पनि काम गर्न दिएनन् भनेर उनीहरू कोही त्यसो भन्छन्। अहिले चाइना र इन्डिया, तपाईँको चाइनिज सी जिनपिङले के गर्यो, पाकिस्तान र चाहिँ नि इन्डियाको युद्ध रोकिदियो। कश्मीरको इस्युमा 370 हटाउँदा साथ 370 हटाइसकेपछि सारा कश्मीरमा विद्रोह भयो र त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि एक प्रकारले चाहिँ पुरै काश्मीर पाकिस्तानको पक्षमा जान सक्ने अवस्था सिर्जना भयो। त्यसो हुनाले इन्डियनहरूले पनि आफ्नो बलमिचाइ गरेर त्यो पाकिस्तानमा जुन आजाद कश्मीर छ त्यसलाई चाहिँ इन्डियामा मिलाउने भनेर यताबाट उनीहरूले तपाईँको बलमिचाइ गर्दाखेरि युद्ध अनिवार्य हुन गयो। त्यो युद्धलाई अहिले कसले रोक्यो त?
यो पश्चिमाहरूको चलखेल हो यो, र पश्चिमाहरूले हतियार बिकाउने चलखेल हो, यसलाई रोक्नुपर्छ भनेर चाइनिजहरूले इन्डियन र पाकिस्तानीहरूलाई दबाब दिएर सी जिनपिङले अहिले यहाँको युद्ध रोके। यसले गर्दाखेरि के भयो भने नयाँ प्रकारको ध्रुवीकरण भयो, नयाँ प्रकारका शक्तिहरूको विकास भयो र अहिले चाहिँ कस्तो भयो।